दक्षिण अफ्रिकाले क्रिकेटको पवित्र स्थल लर्ड्समा अस्ट्रेलियालाई 5 विकेटले पराजित गर्दै सन् 2023 देखि 25 को साइकलमा रहेको विश्व टेस्ट च्याम्पियन्सको उपाधि जितेर इतिहास रचेको छ। यो जितले दक्षिण अफ्रिकाको 27 वर्ष लामो आइसिसी उपाधिको खलडी तोडेको छ र दक्षिण अफ्रिकालाई जहिले पनि चोकर्स भन्ने गरिन्थ्यो, त्यो चोकर्सको ट्याग पनि अब सधैँको लागि हटेको छ। विगतमा सन् 1992, 1999, त्यस्तै 2015 र 2024मा आइसिसीका विभिन्न प्रतियोगिताहरूमा दक्षिण अफ्रिका पराजित हुन पुगेको थियो। कहीँ फाइनलमा पराजित भएको थियो भने कहीँ सेमिफाइनलमा पराजित भएको थियो। दक्षिण अफ्रिकाले यो जितसँगै आफ्नो क्रिकेट इतिहासलाई स्वर्णिम अध्यायमा सुरुवात गरेको छ, स्वर्णिम अक्षरले लेखेको छ। यो फाइनलमा दक्षिण अफ्रिकाका कप्तान टेम्बा बबुमाले टस जितेर पहिले बलिङ गर्ने निर्णय लिए, जुन कागिसो रबाडाको नेतृत्वमा रहेको बलिङ आक्रमणले सही साबित गरिदियो। अस्ट्रेलियालाई पहिलो इनिङमा 212 रनमा समेटिदियो। त्यो समयमा रबाडाले 5 विकेट लिए र 51 रन दिए, तर दक्षिण अफ्रिकाको पहिलो इनिङ भने 138 रनमा नै सीमित भयो, जहाँ डेभिड बेडिङहमले 45 रन जोडे भने त्यो नै सर्वाधिक रन रहेको थियो। अस्ट्रेलियाले दोस्रो इनिङमा 207 रन बनायो, जसमा रबाडाले फेरि पनि राम्रो बलिङ गरे। उनले 4 विकेट लिए, मात्र 59 रन दिए। त्यस्तै लुङ्गी एनगिडीले पनि 3 विकेट लिएर मात्र 38 रन दिए। दक्षिण अफ्रिकालाई जितको लागि दोस्रो इनिङमा 282 रनको विशाल लक्ष्य चाहिएको थियो, किनकि लर्ड्समा यो उच्च दोस्रो रन चेस रहेको थियो। चौथो दिनको खेलमा दक्षिण अफ्रिकाले 213 रन बनाएर 3 विकेटको स्कोरबाट ब्याटिङ सुरु गरेको थियो। एडेन मार्क्रमले 136 रनको शानदार शतकीय पारी खेल्दै टिमलाई जितको एकदमै नजिक पुर्याए। पहिलो पटक आइसिसीको कुनै उपाधिको निकै नजिक पुर्याए। उनको यो पारी डब्लुटिसी फाइनलमा तेस्रो शतक रहेको थियो भने दक्षिण अफ्रिकाको तर्फबाट पहिलो रहेको थियो। कप्तान टेम्बा बबुमाले 66 रनको महत्त्वपूर्ण योगदान दिए, जसले मार्क्रमसँग 147 रनको विशाल साझेदारी गरेका थिए। बबुमा तेस्रो ओभरमा आउट भए पनि मार्क्रमले धैर्यतापूर्वक जिम्मेवारीपूर्वक ब्याटिङ गर्दै दक्षिण अफ्रिकालाई जितको नजिकै पुर्याए। जितका लागि 6 रन आवश्यक हुँदा जोस हेजलवुडले बलिङ गरिरहेका थिए। भेरेनले हेजलवुडको बलमा क्याच आउट भएको देखिए पनि अस्ट्रेलियासँग रिभ्यू बाँकी नभएपछि उनले ब्याटिङ जारी नै राखे। मिचेल स्टार्कको 15 ओभर तथा अफ्रिकाको 84औं ओभरको चौथो बलमा भेरेनले आत्मविश्वासी रूपमा 1 रन प्रहार गरे र दक्षिण अफ्रिकालाई ऐतिहासिक जित दिलाए। यो क्षणले लर्ड्समा उपस्थित हजारौं दर्शकहरू र विश्वभरका दक्षिण अफ्रिकी समर्थकहरूलाई भावुक बनाएको थियो। नबनाओस् पनि कसरी, दक्षिण अफ्रिकालाई लामो समयदेखि चोकर्सको ट्यागले पछ्याइरहेको थियो। सन् 1999को विश्वकप सेमिफाइनल, सन् 2015को सेमिफाइनलको हार, त्यस्तै गरी सन् 2024को टी20 फाइनलमा इन्डियासँगको हारले दक्षिण अफ्रिकालाई चोकर्सको ट्याग लगाइदिएको थियो। तर होचा कदका उचो क्रिकेट खुबी भएका टेम्बा बबुमाको नेतृत्वमा यो टिमले अस्ट्रेलियालाई उसैको रणनीतिमा हराउँदै यो ट्यागलाई सदाको लागि इरेज गरिदिएको छ, मेटाइदिएको छ। मार्क्रमले खेलपछि भनेका छन्, मैले हिजो रातभर निदाउन सकिनँ, टी20 विश्वकप फाइनलको बारेमा सोचेँ, जहाँ म आउट भएर टिम पनि असहाय भएको थियो। आज म त्यो अवस्था दोहोरिन दिन चाहन्नथेँ। उनले त्यही गरे मैदानमा र दक्षिण अफ्रिकालाई जितसम्म पुर्याए। यो जित कुनै एक खेलाडीको जित होइन, समग्र टिमको एकताको प्रतीक हो। अफ्रिकालाई जिताउनका लागि एडेन मार्क्रमले 136 रनको शतकीय पारी खेले, जसले दक्षिण अफ्रिकालाई जितको लागि एउटा आधार तयार गर्यो। त्यस्तै टेम्बा बबुमा कप्तानले 66 रनको महत्त्वपूर्ण पारी खेले र कप्तानी पनि एकदमै राम्रो गरे। उनले जति पनि दबाब रहेको थियो, दबाब आफूमै निहित गरिदिए र टिमलाई खुला रूपमा खेल्न सहज बनाइदिए। कागिसो रबाडालाई यहाँनिर भुलियो भने दक्षिण अफ्रिकाको जित अधुरो हुन्छ। उनले दुई इनिङमा 9 विकेट लिएर शानदार प्रदर्शन गरे र अस्ट्रेलियाको ब्याटिङ लाइनअपलाई उसको दोस्रो पटक डब्लुटिसीको उपाधि जित्ने सपनालाई ध्वस्त बनाइदिए। त्यस्तै गरी लुङ्गी एनगिडीले पनि दोस्रो इनिङमा 3 विकेट लिए, जसले दक्षिण अफ्रिकालाई खेलमा फर्काउन मद्दत गर्यो।
डेभिड बेडिङहम, जसले पहिलो इनिङमा सर्वाधिक 45 रन खेलेका थिए र दोस्रो इनिङमा पनि उनले अविजित रूपमा 21 रनको पारी खेले, जसले अन्तिम समयमा स्थिरता प्रदान गर्यो र दक्षिण अफ्रिकाले जित आफ्नो पक्षमा ल्याउन सक्यो। यसअघि अस्ट्रेलियाले साउथ अफ्रिकालाई ठूलो चुनौती खडा गरेको थियो। अस्ट्रेलियाले पहिलो इनिङमा स्टिभ स्मिथ र ब्यू वेबस्टरको अर्धशतकको मद्दतले 212 रन बनाएको थियो। स्टिभ स्मिथले 66 रन जोडेका थिए भने ब्यू वेबस्टरले 72 रन जोडेका थिए। दोस्रो इनिङमा पनि मिचेल स्टार्कले 58 रन जोडे र एलेक्स क्यारीले 43 रन जोड्दै केही ठूलो स्कोरतर्फ लगिरहेका थिए। तर रबडा र एनगिडीको बलिङ आक्रमण सामु उनीहरूको ब्याटिङ लाइनअप ध्वस्त भयो। कप्तान प्याट कमिन्सले साउथ अफ्रिकाको पहिलो इनिङमा 6 विकेट लिएर मात्र 28 रन दिएर शानदार बलिङ गरे पनि अस्ट्रेलियालाई हारबाट जोगाउन भने सकेनन्। दोस्रो इनिङमा मार्क्रम र बबुमाको ब्याटिङले अस्ट्रेलियाको सारा सपनालाई समाप्त गरिदियो। यो जितले दक्षिण अफ्रिकालाई विश्व क्रिकेटको शक्तिशाली टिमको रूपमा स्थापित गरेको छ। अफ्रिकाले टेस्टमा 8 खेलको लगातार जितको कीर्तिमान पनि बनाएको छ। यसले अस्ट्रेलिया, भारत, इङ्ल्यान्ड, न्युजिल्यान्ड लगायतका देशहरूलाई पनि अब टेस्ट क्रिकेटमा चुनौती थपिदिएको छ। लर्ड्समा भएको यो जितले विश्व टेस्ट च्याम्पियनसिपको महत्त्वलाई अझ प्रगाढ गराइदिएको छ। यो अहिलेसम्म दक्षिण अफ्रिकाले कुनै पनि आइसिसीको इभेन्ट जित्न सकेको थिएन, यसलाई जितिदिएको छ र चोकर्सबाट च्याम्पियनसम्म दक्षिण अफ्रिकाले आफ्नो सपना साकार गरेको छ। यो जितले दक्षिण अफ्रिकालाई विश्व क्रिकेटमा नयाँ पहिचान पनि दिएको छ। टेम्बा बबुमा र उनको टिमले लर्ड्समा एउटा यस्तो खेल खेलेर देखायो जहाँ हरेक समय दबावमा रहेको अवस्थामा पनि पहिलो इनिङमा मात्र 150 रन पनि नकटाउँदाखेरि दोस्रो इनिङमा 282 रनको टार्गेट एचिभ गर्दै विश्व टेस्ट च्याम्पियनसिपको खिताब आफ्नो पक्षमा पारेको छ। यो जितको लागि दक्षिण अफ्रिकालाई विश्व क्रिकेटले सदा चाहिँ सम्झिनेछ।